ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ, एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ।
छैनौ एक्लो अब सारा प्रिय भन्छन् सारा नेपाली, गर्छौ आफै गरौँ केही भनी बेल्चा गैँती उचाली। समृद्ध
दत्त लिम्बू दली दली हलो जोत्ने हली, समीर तामाङ समय दिने गल्दैन गली। देब्रे गोरु आइन्द्र छन् दाहिने राई हर्क, देब्रे गोरु आइन्द्र छन् दाहिने राई हर्क, धरानको विकास हुन्छ एक दुई वर्ष पर्ख।
उहाँले कहिले साइकलमा हिँड्नुहुन्थ्यो, कहिले टेम्पूमा हिँड्नुहुन्थ्यो, एक्लै एक्लै भोट माग्दै हिँड्नुहुन्थ्यो, गाना गाउनुहुन्थ्यो, कस्तो नराम्रो लाग्थ्यो होइन।
त्यो 11 आलु आलु परेर के तार के तार त्यो तार त्यो 11 परेर और ओ आलु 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 त
माथितिर। सर नमस्कार।
नमस्ते, घर कहाँनिर नानी?
सुन्नुहोस् न, म भन्दैछु, उनीहरू सबै बहिराहरू हुन्, बोल्न सक्दैनन्, सुन्न सक्दैनन् है।
उनीहरूको ग्रुपहरू आएको रहेछ।
पूर्वाञ्चल बहिरा विद्यालय धरान 16बाट। म चाहिँ पूर्वाञ्चल बहिरा विद्यालय शिक्षक। ए हुन्छ, फोटो बिरुवा
कहाँ छ मेरो भनेर एक दिन नदेखिकन अर्को चुनाव आउँछ, त्यो कायदा चाहिँ भएन। अनि कसरी देश बन्छ? जनता अब उड्छ, हेर्नुहोस्। चाल पायो भने त्यो खुट्टा तान्नेको खुट्टै भाँचिदेला, होसियार गर। जनताले मेयरले होइन, जनताले।
सदा चाहिँ आज पनि उहाँ वृक्षारोपणका लागि आइसक्नु भएको छ।
राम्रो आज हेरौँ, मेयरको हेरौँ है भनेर, अनि सधैँ टिभीमा आइरहन्छ होइन, आज चाहिँ हेरेर नसके पनि भनेर नानी। खोइ अब भेट्यो भने त के त, अनि गाउँकै हो होइन, अनि के छोरा अब छोरै भनौँ न होइन, मेयर अब ठुलो मान्छे भए पनि यसो होइन, राम्रो होस् हाम्रो धरान राम्रो बढोस् भन्ने नानी।
माथि अहिले हामीहरू यो जुन अहिले ट्याङ्की एरियामा यसरी रोप्दैछौँ भने धेरै मान्छे माथि गइसकेका छ। त्यसले गर्दाखेरि माथि फेरि अब हामीले चाहिँ त्यहाँ पनि अब अलिकति यसो लिड गर्ने मान्छे नभएर हामी माथि जाँदैछौँ। फेरि माथि रहेनछ क्या, त्यसले गर्दाखेरि अब हामी माथि जाँदैछौँ।
विवाद यो ठाउँको यो ठाउँ भनेर छुट्याउनु भएको छ है के हो तपाईँहरूले?
अहिले हामीले त्यो जोन वाइज गर्नु पाएन, मिक्स नै आयो होइन, मिक्स नै गर्ने भयो धेरै भने किनभने धेरै उसमा कम्युनिकेसन नै हामीले गर्नु सकेनौँ क्या, त्यसले गर्दाखेरि सबै बिरुवा चाहिँ मिक्स नै भयो, सबै जातको बिरुवा।
उसो भए माथि जाँदै हुनुहुन्छ?
अहिले माथि जाँदैछ।
अलिकति ह्यान्डलिङ गर्ने मान्छे भएन।
हजुर हजुर, यहाँ चाहिँ अब हाम्रो मेयर साहब पनि हुनुहुन्छ, अनि सुदर्शन हाम्रो स्वकीय सचिव पनि हुनुहुन्छ कि उहाँ मेयर साहबको उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ फेरि माथि जान्छौँ। हजुर हजुर हजुर, हामी माथि जान्छौँ।
आज चाहिँ हाम्रो ट्राफिक साथीहरू पनि वृक्षारोपणका लागि उहाँहरू आउनु भएको छ।
2-3 वर्ष पछाडि फल्नुपर्छ है।
यो त कलामी होला, फलिहाल्छ होला नि त, छिटै फल्छ होला यो है।
यसलाई चाहिँ छिटै फलाउने प्रयास अब यस काटिदिनु, काटिदिनु होइन, यो माथि त्यो माटो चाहिँ नझर्छ, झर्दैन।
योजना चाहिँ
मलिलो माटो चाहिँ यो हो। ल अलिकति मलिलो यो हाल्नु पर्छ सर, मल त यो हो नि त।
ल हजुरले हाल्नु, यहाँ यहाँको भिडियो आउँदैछ। ल यहाँ चाहिँ यो सराहनीय काम हुँदैछ। हाम्रो ट्राफिक सर आएर यस्तो भएपछि देश विकास हुन्छ।
यो हामीले चाहिँ प्रकृतिलाई सन्तुलनमा ल्याउन हामीले यहाँ जे गर्दैछौँ,
यो भनेको सुरुवात हो, यस्तो कति हुन्छ, कति उहाँहरू
सुरुवात हो यो होइन। हाम्रो सरहरू पनि आज आउनु भएको छ है।
यो इतिहासकै
धरानको इतिहासै
हो। नभए कसैले आजसम्म ट्राफिकहरू आएर बिरुवा रोप्नु भएको थियो,
देख्नु भएको थियो होइन?
यो भनेको हाम्रो नयाँ मेयरको कमाल हो।
हजुर
अर्को ल्याउनु भयो खोइ त अर्को।
यता यो सेपमा चाहिँ ऊ मात्रै रोप्नु।
सर त्यो मल चाहिँ
मलाई नै दिनु है।
सबै थोक मलाई नै दिनु है, हात जस्तै है।
होइन, त्यसो भएपछि माथिको उठ्ने लाँदैन।
कोही चिप्लिन्छ त्यो मलाई दिनु, कसैको चप्पलको फिता चुट्यो भने मेयर साहबले गर्दा चुटेको
पहिलोचोटि होला तपाईँले पनि बिरुवा रोप्नु भएको आज?
हजुर, पहिलोचोटि हो।
पहिलोचोटि होला रोप्नु भएको पहिलोचोटि है?
सुरुवात हो, मैले भनिहालेँ त नि।
सुरुवात?
होइन, पहिले पनि रोपेको हामीले, पारिपट्टि रोपेको हो,
पहिले पनि रोप्नु भएको थियो? ए यहाँ पारी आउनु भएको थियो तपाईँ?
पारिपट्टि आएको हो।
यहाँ यो ठाउँमा आउनु भएको छ?
छ नि, उनै छ नि हाम्रो त युट्युबमै कतिचोटि निक्लिन्छ।
ए ल ल, होइन खुर्सानी पनि रोपेको होला कि?
होइन। त्यही त, पछि आउँदा नुन मात्रै लिएर आउनु।
फटाएर ल, फटाएर।
ए अँ, नुन मात्र ल्याएर चाहिँ।
ढुङ्गा छ सर त्यहाँ।
होइन भयो, अलिअलि माटो र ढुङ्गा त भइहाल्छ।
यो मल हो, यस्तो प्राङ्गारिक मल हो यो, आफै
ए यसो खोइ ऊ जरा।
खैलो झारिदिनु हो, ठिकै छ।
ए यो त जाग्दैन,
उखालेर लिएर आउनु भएको छ।
त्यही पनि जाग्दैन, उखालेर यस्तो हुँदैन नि त,
जाग्छ भने त
प्रायः जाग्दैन यस्तो।
यो फेरि बलौटे माटो छ क्या,
त्यो उसँग आएको मात्रै हामीले पहिला पनि ट्राई गऱ्यौँ कि, तर ठिकै छ।
सुकिहाल्छ क्या, पानी हुन्छ चिसो हुने।
ल्याउनु
यो बलौटे माटोमा चाहिँ अलिकति गाह्रो हुन्छ।
यो चाहिँ भित्र
नजागे नि टन्नै छँदैछ के त, एउटा मरे अर्को जाग्छ।
ए सूर्य बिरुवालाई रोप्नु चाहिँ यस्तो बनाउनुपर्छ क्या।
यो ग्रुपहरू कहाँबाट आउनुभएको अरे तपाईँहरू? यति धेरै आज। ए बसबाट आउनुभएको तपाईँहरू? हजुर,
सुन्दर हराइचादेखि आएको।
ए अनि यो यहाँ अरू दिन पनि आउनु भएको थियो कि आजै मात्रै आउनुभएको तपाईँहरू?
अरू दिन आएको थियौँ न, आज हामी चाहिँ सबै एकैचोटि आएको।
एकैचोटि आउनुभएको, बिरुवा लिएरै आउनु भएको छ उहाँबाट होइन?
सबै बिरुवा लिएरै आएको छौँ, ऊ आफ्नो आफ्नो हातमा बिरुवा लिएर आएको छौँ।
के के को बिरुवा लिएर आउनु भएको छ तपाईँहरूले?
हामीले कागती, अम्बक होइन, यस्तो केही फलफुलहरू अरू पनि थुप्रै ल्याएको छौँ, बसमै ल्याएको हामीले।
हजुर। ए यहाँ आउनुपर्छ भन्ने चाहिँ तपाईँहरूलाई कसरी, कसले के हेरेर आउनुभयो?
होइन, यो अब सबै यस्तो भिडियोहरू हेऱ्यौँ होइन, टिकटकतिर हेऱ्यौँ, भिडियो हेऱ्यौँ, यहाँले सबै विकासहरू गर्नुभएको, हर्क साम्पाङले विकास गर्नुभएको सबै हेऱ्यौँ।
हजुर हजुर।
अनि हामीलाई नि खुसी लाग्यो हो। अनि सबैसँग यसो सरसल्लाह गऱ्यौँ। अनि त्यसैले उहाँहरूसँग सबैले सल्लाह गरेर अनि आज
सोसल मिडियाबाटै थाहा पाएर तपाईँहरू आउनुभयो होइन?
सोसियल मिडियाबाटै थाहा पाएको हामीले यो सबै।
यो कार्यक्रम त तपाईँले उतै पनि गर्न सक्नुहुन्थ्यो नि।
अनि यस्तो यहाँ जो पनि यहाँ हुनुहुन्छ नि, उहाँ नहुँदा त हामीलाई त्यो गर्नु अधुरो भयो नि त।
हजुर, यदि उताको जनप्रतिनिधिले पनि गरिदिनु भएको भए सम्भवतः तपाईँले गर्नुहुन्थ्यो।
अनि हजुर हजुर, उहाँको पनि यस्तै हामी यहाँ हर्क साम्पाङजी जस्तै भएको भए हामी वहीँ पनि गर्न सक्थ्यौँ, तर यस्तो हामीले पायौँ न अहिलेसम्म होइन।
हजुर हजुर हजुर
अनि उहाँले यस्तो गर्दाखेरि हामीलाई धेरै खुसी लागेको के, हामी कति हेर्छौँ उहाँको भिडियोहरू हेरिबस्छौँ, बिरुवा लगाएको बोलेकोहरू सबै हेरिबस्छौँ, जति हेरे पनि राम्रो लाग्ने के दिन्छौँ।
हजुर हजुर।
ढुङ्गा माटो गर्ने पाइएको थिएन।
उहाँले यस्तै गर्नुभयो भने हामीलाई अलिकति सुख शान्ति हुन्थ्यो होला होइन, हाम्रो ठाउँमा विकास हुन्थ्यो होला होइन।
शान्ति हुन्थ्यो है। हजुर हजुर
अनि हामी अहिलेसम्म अधुरैमा हिँड्दै रहेछौँ उहाँले गरेको, उहाँले गर्नुभएको देखेर चाहिँ।
भनेपछि होइन?
विराट चोकबाट हामी याक्थुङ चुम्लुङबाट यहाँ धरान जे होस् यहाँ हर्क साम्पाङज्यू चाहिँ यस्तो प्रगति गर्नुभयो, जङ्गल मङ्गल फाँडेर होइन।
हजुर।
यस्तो पहिलादेखि पनि उहाँको दुःखहरू मैले देखिराखेको थिएँ होइन। पहिलादेखि पनि कति दुःख गर्नुहुन्थ्यो उहाँले, कहिले साइकलमा हिँड्नुहुन्थ्यो, कहिले टेम्पूमा हिँड्नुहुन्थ्यो, एक्लै एक्लै भोट माग्दै हिँड्नुहुन्थ्यो, गाना गाउनुहुन्थ्यो, कस्तो नराम्रो लाग्थ्यो होइन। तर नपत्याउँदो तरिकाले उहाँले जितेर चाहिँ यहाँनिर मेयर हुनुभएकोमा धेरै खुसी लाग्छ। अहिले उन्नति प्रगति यसरी बोट बिरुवा झोर जङ्गललाई यसरी फाँडेर यो जे होस् यो जमिन एकदम खाली भएको ठाउँलाई चाहिँ फल फुलले भरिएर भराएर रोपेर होइन,
यो प्लास्टिकहरू जति निकाल्नु भएको छ नि सबै आफैले बोकेर ल्याएर एक ठाउँमा राखिदिँदा राम्रो हुने थियो। यो प्लास्टिक जति कभरहरू छ नि, यो चाहिँ एक ठाउँमा राखिदियो भने यसले चाहिँ प्रदूषणलाई
हजुर।
यो जति हाम्रो जनता बुढाबुढीदेखि लिएर केटाकेटीलाई सबै काममा लाउनु भएकोमा धेरै खुसी लाग्छ।
पनि अलिकति गर्छ।
बिरुवा फा अरे आप तोरण एक एक 11 आलु आलु बोलेर के तार के तार।
4 3 11 15 और ओ आलु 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 त
माथितिर माथि बना। सर नमस्कार।
नमस्ते। घर कहाँनिर नानी?
सुन्नुहोस् न, म भन्दैछु, उनीहरू सबै बहिराहरू हुन्, बोल्न सक्दैनन्, सुन्न सक्दैनन् है।
उनीहरूको ग्रुपहरू आएको रहेछ।
पूर्वाञ्चल बहिरा विद्यालय धरान 16बाट। हजुर हजुर।
सुन्नुहुन्न है बिचरा, त्यही त अघि। ए ल ल ल,
काम मात्रै रहेछ उहाँहरूको त्यसो भन्नुपर्छ।
ए सबै ग्रुपै रहेछ नि।
हजुर, हामी 12 जनाको ग्रुप छौँ।
बिचरा हो, बडो उ पो लाग्यो त हौ भन।
बिचरा उहाँहरूलाई नि।
अब केही काम गर्नुपर्छ, केही काम गर्नुपर्छ ल।
ए त्यो त अनि किन बोल्दैन चुपचाप?
यो फाल्टो भएको भने यहीँ
हालेको
फाल्टै थियो नि।
रोडमै छोडिदिउँ न,
ल भयो होला, यो यता भयो नि। ल जाउँ अब माथितिर, कता हो हाम्रो बिरुवा?
तपाईँले चाहिँ उहाँहरूलाई के ल्याउनु भएको?
हजुर, हामी स्कुलबाट आएको हो होइन। म चाहिँ पूर्वाञ्चल बहिरा विद्यालय शिक्षक।
ए
ए हुन्छ, फोटो फोटो बिरुवा बोक।
उहाँलाई पनि बोलाउनुहोस् न, उहाँ पनि हो।
उहाँ चाहिँ उहाँ सर हुन्छ, अरू चाहिँ अनि उहाँ कार्यालय सहयोगी, बाँकी विद्यार्थीहरू।
उहाँ तल्लोपट्टि
कतिजना आउनुभएको भन्दै हुनुहुन्छ?
अहिले हामी 12 जना छौँ।
12 जना।
एकजना सर चाहिँ अगाडि जानुभएछ।
ए अँ, माथि पनि एकजना
जानुभयो। हामी सँगसँगै थियौँ यहाँ, हामी यता अल्पनै उहाँ जानुभयो।
हाम्रो के अरे चाहिँ नगरलाई हामीले बनाउनु पर्छ। उर्लाबारीको उर्लाबारी बनाउनुपर्छ, विराटनगर विराटनगर बनाउनु पर्छ, आफ्नो आफ्नो मेयरले बनाउनु पर्छ, अधिकार हो। बनाउँछौँ भनेर उनीहरूले चाहिँ के अरे चुनावमा भोट मागेर चाहिँ जित्छ, त्यहाँनिर कानमा तेल लाएर सुत्छ। कहाँ छ मेयर भनेर एक दिन नदेखिकन अर्को चुनाव आउँछ। त्यो कायदा चाहिँ भएन। अनि कसरी देश बन्छ? बन्दैन। त्यसले गर्दा सबै हामी एकजुट भएर गर्नुपर्छ, जनताले नगरिकन हुँदैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि वार्डमा अध्यक्षहरूले के भन्छ भने भोट माग्दा म यस्तो गर्छु, बाटो बनाइदिन्छु, यस्तो गर्छु, यस्तो गरिदिन्छु भन्छ, अनि भोट जितिसकेपछि छैन। तर गर्नु पर्यो। अहिले चाहिँ अब हर्क साम्पाङले गरेको पछ्याएर गर्नु पर्यो। पार्टीको सवाल छैन, अब जुनै पार्टी होस् मतलब छैन। त जितेर आइसकेपछि विकास नगरी के गर्ने?
जनताको हितमा गर्नु पर्यो,
जनताको हितमा गर्नु पर्यो। जनतालाई गर्यो भने के देखायो भने अर्को पालि यसैले जिताउनु भनेर सल्लाह हुन्छ, यो ठिक छ भनेर। त्यसले गर्दाखेरिमा हामीले त्यो कुरा हमेसै जानेको हुनुपर्छ। हामी जनताले जानेन भने कहिले जान्दैन। अब हामी अहिले यहाँनिर हर्क साम्पाङलाई हामीले भयङ्कर सपोर्ट दिनुपर्छ। जन धन इत्यादि दिएर नगरमा छैन पैसा, खोक्रो छ, हेर दिएर गराउनु पर्छ। गरेपछि चाहिँ को बन्यो त भन्दाखेरि आफ्नै एरिया आफ्नै देश साफ सफाइ भयो, हाम्रै मेयर हाम्रो धरान नगर हुन्छ। अबको 5 वर्षसम्ममा केही न केही परिवर्तन होइन, धेरै राम्रो हुन्छ। अब हर्क साम्पाङ जस्तैले चाहिँ 10 वर्ष गऱ्यो भने सिङ्गापुरको ढाँचामा आउँछ। हेर्नुहोस्, सिङ्गापुरमा म 19 वर्ष नोकरी गरेँ। सिङ्गापुर कस्तो थियो भन्ने कुरो मलाई सबै थाहा छ। त्यसले गर्दा त्यस्तो बनायो भने हाम्रो पनि के बनाउन सक्छ नि बाबा।
तर हामी जनताले साथ दिनु पर्यो।
जनताले साथ दिनु पर्यो। खुट्टा तान्दै नबसौँ, कारण किनभने खुट्टा तान्दाखेरिमा राम्रो हुनेवाला छैन।
उहाँले भनेको
राम्रो हुनेवाला छैन। जनता अब उठ्छ, हेर्नुहोस्। चाल पायो भने त खुट्टा तान्नेको खुट्टै भाँचिदेला, होसियार गर।
खुट्टा तानेर तल मात्रै तान्छ अरे, माथि तान्दैन भन्नुभएको छ।
जनताले मेयरले होइन, जनताले। अब जनता त्यहाँसम्म पुगिसकेको छ, बुझिसक्यो।
हर्क साम्पाङ जस्तो मेयर चाहिँ अब देशैभरि हुनु पर्यो,
देशैभरि हुनु पर्यो अधिकार चाहिँ।
धरानमा भएर मात्रै पुग्दैन।
धरानमा मात्रै भएन, अरूमा पनि हुनु पर्यो यस्तै सबै, यहाँ मात्रै होइन। ल काठमाडौँमा भन्छौँ कि बालेश्वरले गर्दैछ, नगर्ने होइन, तर अलिकति अलिकति अरू पार्टीहरूले खुट्टा तान्देर चाहिँ फोहोर मैला चाहिँ फाल्न सकेको छैन, र पनि गर्दैछ उसले, नगरेको होइन, गर्दैछ। अनि सबै देशभरि चाहिँ त्यस्तो आयो भने यो देश सिङ्गापुर बनिन्छ। प्रत्येक वडालाई निर्देशन मेरो चाहिँ
निर्देशन दिनु पर्यो र त्यो वडाको व्यक्तिले चाहिँ कहाँनिर बिरुवा रोप्नुपर्ने, कहाँनिर त्यो
हो हो
मान्छेहरू हिँड्ने ठाउँ बनाउनु पर्ने हो, त्यहाँ कसरी बिरुवा रोपेर बुढाबुढीहरू बस्ने ठाउँ बनाउनु पर्यो, कहाँ फोहोर मैला छ के छ भन्ने कुरो चाहिँ प्रत्येक वडालाई निर्देशन दिएर त्यो निर्देशनअनुसार वडाले प्रत्येक वडाले काम गर्दै गयो भने सिङ्गापुर अवश्य भन्छ।
अवश्य
किनभने एकजना मात्रै घुमेर त सम्भव छैन,
सम्भव छैन।
यति भएपछि त बिरुवा हाम्रो भन्ने भयो।
भयो भयो भयो
होइन? ल ल नमस्ते।
नमस्कार नमस्कार हजुर, नमस्कार।
खुसी लाग्यो।
भिडियो नै गरिरहेको छु। आज हामी अब हामी म कन्काई सुरुङ्गाबाट।
कहाँबाट आउनुभयो सर? कन्काई सुरुङ्गा।
कन्काई सुरुङ्गाबाट, उहाँ गौरादहबाट, उहाँ झापा गौरादहबाट।
मैले हजुरलाई भेट्नलाई चाहिँ अस्तिदेखि
बिरुवा।
हजुर हजुर।
ए खुसी लाग्यो।
अब दिउँसोभरि हजुरसँगै हुन्छ।
ए हो?
हजुर हजुर।
ए ल,
हामी हजुरलाई नि साथ दिनको लागि आएको हो।
यहाँ हामी त यो काम नलाग्ने भनेर छोडेको पाखा भित्तामा फुलबारी र यो बगैँचा हामी अस्तितिर रोपेको सबै जागिसकेको छ होइन?
हजुर हजुर हजुर।
अनि यस्तो छ अब स्थिति, यो नगरी नहुने रहेछ।
हजुरको यो अभियानमा साथ दिनै आएको हो हामी कन्काईबाट।
हो अत्यन्त खुसी लाग्यो।
हजुर। हजुर हजुर।
अत्यन्त खुसी लाग्यो। अब यसो रोप्दै रोप्दै गफ गर्दै
हुन्छ हुन्छ हुन्छ। हस् हस् हजुर हस्।
ल तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो त?
हामी सङ्घ महिला सङ्घ धरान।
ए धरानबाट?
अनि प्लस खानेपानीको कर्मचारी पनि हो म चाहिँ।
ए ल त्यसो भए झन् राम्रो भयो। यो पानीको पाइपहरू अब उचालौँ भन्यो भने गरौँ छ। ल ल आउनु।
यहाँ अब बसिरहेको
एउटा किराले कमिलाले झनै मार्यो।
ल ल।
आहा, यस्तो खालको काम त साँच्चै है। ल सोध्नु न खोइ।
ल सोधौँ।
तपाईँ यहाँ बस्नुहोस् अनि सोध्नुहोस् न ल।
सोध्नु न हो, त्यहीँबाट सोध्नु।
हुन्छ हुन्छ त्यहीँ।
नमस्कार है सर, एकदमै अभिवादन एकदमै धरानलाई रक्षा गर्दै हुनुहुन्छ।
हस् हस् हस्,
धरानलाई रक्षा गर्नु भनेको नि देशलाई रक्षा गर्नु हो है। उहाँलाई चाहिँ म मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो समूहको तर्फबाट चाहिँ हामी साङ्गीतिक संस्थाको कारणले गर्दाखेरि
सङ्गीत। म एउटा गीत गाउँ त?
गाइदिनु।
हाम्रो अनुरोधमा पनि सबैजना
ल मेरो आफ्नै रचना छ, म व्यङ्ग्य हानिराख्छु, व्यङ्ग्यात्मक है।
हजुर हजुर हजुर।
ल। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। ठुला ठुला गफ लाउने होइन। ल गाउँ। अब चाहिँ सबैले फेरि ल।
सबैले, सबैले।
ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। ठुला ठुला गफ लाउने होइन। ताली।
जय धरान, जय धरान,
झापा गौरादाबाट लक्ष्मी सिग्देल।
हजुर हजुर।
आयौ हर्क यो धरान भूमिमा वीर योद्धा बनेर, गर्छु सेवा जन जन सबै पार्छु स्वर्ग भनेर। विचार तिम्रो कति सरल छ, छैन कुनै बहाना। देशैभरि जतातता सबै गर्छन् तिम्रै सराहना। लोभी पापी भ्रष्ट जतिको तिनको सातो उडाइदियौ, बस्यौ मनमा धराने जनको बागडोर हातमा लियौ। लुस्थे बुवासा मिलिमिली सब हेर्थ्यौ निर्दो बनेर। लुस्थे बुवासा मिलिमिली सब हेर्थ्यौ निर्दो बनेर। पख्लास भन्दै मन मन गुनी बस्थ्यौँ दिन गनेर। उपाय।
लुटे सबै जुग जुग बित्यो पारे सारा खरानी, कठै बरा भनिदिने कोही थिएन हाम्रो परानी। बिउज्या रहेनौ हामी निद बिच एकोहोरो पार्टी भनी, भाइ भाइ काटा काटा गर्यौँ अन्धो र मूर्ख बनी। खुल्यो चेत ढिलै भयो तर छैन केही पछुतो, भ्रष्ट पतित दुष्टहरूको मिली गरौँ उछितो। बस्नु हुन्न अब झोले बनी हुन्न हाम्रो भलाइ, हर्क तिम्रो सारा अघि बानी राम्रो लाग्यो मलाई। तिम्रो सारानी बानी राम्रो लाग्यो मलाई। आर्तनाद सब कपुतको खन्नेका छन् तिमीमा, आर्तनाद सब कपुतको खन्नेका छन् तिमीमा, लुछा चुडी गर्न नपाई खान नपाई फ्रीमा। राजा बनी राजा बनी रैती मार्ने दुष्टहरूको सिद्धान्त पार्टी पनि एक्लो ठानी खनिन्छ तिमीमा के गर्न सक्ला भनी। अब अलिकति छ है। छैनौ एक्लो अब तिमी प्रिय भन्छन् सारा नेपाली, छैनौ एक्लो अब सारा प्रिय भन्छन् सारा नेपाली, गर्छौ आफै गरौँ केही भनी बेल्चा गैँती उचाली। समृद्ध र सुखी बनो धरान यही छ तिम्रो चाहना, समृद्ध र सुखी बनो धरान यही छ तिम्रो चाहना। लक्ष्मीको पनि ऐकबद्धता मेरो यही शुभकामना, लक्ष्मीको पनि ऐकबद्धता यही मेरो शुभकामना। शुभकामना हर्क भाइ, शुभकामना।
अत्यन्त अत्यन्त खुसी लाग्यो, खुसी लाग्यो यहाँले यति लामो के अरे
अब अर्को पनि छ गजल, तर अहिले अलिक भरे।
अलि भरे।
मेरो साथीले राम्रो काम गर्नुभएको छ, उहाँलाई अझै पनि अगाडि बढ्नु होला, हाम्रो साथ छ भन्दै शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
भेट्नुभयो त साम्बाङजीलाई?
भेटिरहेको छैन, भेट्नुपर्ने हो है, भेटाइदिनु होला, भेट्नुपर्ने छ।
चिन्नुहुन्छ?
हजुर चिन्छु नि उहाँलाई, किन नचिन्नु?
आज
उहाँ होइन, उहाँ हुन्छ त, यहाँ छेउमा हुन्छ त।
भेट्नुपर्ने छ नि, सेल्फी हान्नुपर्ने छ। अनि
आज चाहिँ गीत यति नै हो तपाईँहरूको?
होइन, हाम्रो साकेला सिलीको गीत चाहिँ गाइदिउँ न, फुपाई साकेला सिली गीत गाउँ त।
साकेला सिली
हाम्रो मेयर साहब एकछिन आइदिनु न, आएको आउनु न,
होइन, उहाँ अहिले उहाँ काममा बिजी।
आउनुहुन्न?
तपाईँहरूको प्रतिभा।
1 2 3।
खै साकेला सिली गाउने
साथीहरू आउनु न। सोही ढोले सोही अर्को ढोले खै, सोही ढोले सोही अर्को ढोले खै, अर्को ढोले खै। हाम्रो मेयर साहबले हामीलाई समय दिनु भएन, अब हामीलाई गीत पनि आएन हौ भन्नु।
ठिकै छ, हामी वहीँ जानुपर्छ, काममा व्यस्त हुनुहुन्छ नि त।
अब
ज्यान मरे रहन्छ, ज्यान मरे कीर्ति रहन्छ, रहन्छ लै रहन्छ। सिलकौली सेउली बाँचेर, सिलकौली सेउली बाँचेर, बाँचेर लै बाँचेर, पुर्खाको कीर्ति नाचेर, पुर्खाको कीर्ति नाचेर, नाचेर लै नाचेर।
सरलाई यो अभियान कस्तो लागिरहेछ सर?
ए अहिले त गर्नै पर्ने हो, धेरै ढिलो भएको, मुलुकभरि चलाउनु पर्ने अभियान हो यो।
हजुर हजुर
त्यसले चाहिँ खास गरी अब हाम्रा जनताहरूको चाहिँ सहभागिता, विकास निर्माणमा सहभागिता, जनपरिचालन र खास गरी अन्तर्क्रियात्मक समाजमा एउटा अन्तर्क्रियात्मक लिङ्क हुन्छ, त्यसलाई म्यानेज गर्छ यसले र एउटा ऊर्जा दिन्छ।
हजुर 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 हजुर।
सामाजिक ऊर्जा भनेको महत्त्वपूर्ण हो।
सरले अस्ति आफ्नो परिचयको क्रममा नेपालको थुप्रै स्थानीय तहहरूमा पनि काम गरेको अनुभव सरसँग रहेछ होइन? अरूतिर काम गर्दा र धरानमा आएको छोटो समय भएको छ हुन त, फरक केही पाउनु भएको छ सर?
होइन, सबै स्थानीय तहका आफ्ना आफ्ना विशेषता छन्, त्यही भएर नै हामीले 753 बनायौँ पनि होला।
हजुर
अब यो धरान आफैमा ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्त्व बोकेको सहर, पुरानो सहर, एउटा ब्रान्डिङ भइसकेको नाम हो धरान भनेपछि।
हजुर हजुर।
त्यसमा आएर अब यो अहिलेको मुभमेन्टमा जोडिन पाउँदा मलाई एकदम खुसी लागेको छ, म सहज छु। त्यस्तो पनि होइन, म पहिलोचोटि पनि होइन, म यहाँभन्दा अघि पनि आएर यस्तै ठ्याक्कै शनिबार नआएर अघि अरू बारहरूमा पनि आएर हेरिरहेको छु, यहाँ के काम भइरहेछ, कसरी काम भइरहेछ भन्ने यहाँका टिकटकहरू पनि मैले अपलोड गरिरहेको छु। यसले कर्मचारीको सहभागितै भएन भन्ने होइन, हाम्रो कर्मचारीको अलिक फरक फरक भूमिका हुन्छ। जनतासँगै परिचालित हुनु एउटा, त्यो कामको व्यवस्थापन गर्नुपर्ने अर्को पार्ट हो। यहाँ जस्तो आज चाहिँ मान्छेहरू आउनुहुन्छ, उहाँहरूको काम चाहिँ के हो, कसरी म्यानेज गर्ने, कहाँ कहाँ चाहिँ कसरी काम लगाउने भन्ने काम हामी प्लानिङ गरिरहेको हुन्छौँ। त्यसैले यहाँले भने त ठ्याक्कै पहिलोचोटि आएको भन्ने चाहिँ होइन।
अब जस्तै यो मेयर साहबको यो अभियानलाई चाहिँ तपाईँ एउटा अब भर्खरै आउनु भएको छ धरानमा, यसलाई अन्त पनि अब प्रमुखहरू त देख्नु भएको छ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यो हरेक राजनीतिक नेतृत्वको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, आफ्नो आफ्नो कार्यदिशाहरू हुन्छ। अब यहाँ अब नगर प्रमुखज्यूले यो देख्नु भएको छ, सायद यो धेरैतिर अब अनुसरण पनि हुन्छ होला। अहिले पनि मलाई धेरै मेयर साहबहरूले, अरू नगरपालिका मेयर साहबहरू आइ पनि राख्नु भएको छ, आउँछु पनि भनिराख्नु भएको छ र उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ र सम्भवतः केहीले चाहिँ सुरु पनि गरिसक्नु भएको होला। अब त्यो आफ्नो आफ्नो पहल छ। या त यहाँ हामीले खोलामा काम गऱ्यौँ भने अरू कसैले बाटो सफा गर्नु होला, कसैले अरू काममा पनि लगाउनु होला, तर यसको प्रभाव परेको छ, मुलुकव्यापी प्रभाव परेको छ।
धरानबाट एकल गोरु गए राजधानी, धरानबाट एकल गोरु गए राजधानी, के चाहिँ होला भनी जनता हेर्छन् चाखमानी। सानो सानो रेक्टरको भुइँचालो पो गयो, हलगोरुलाई काठमाडौँको ठुलो सत्कार भयो। हलगोरुले हल्लाए पशुपति, उनकै वाहन उठे है हतपति। हलगोरुले हल्लाए पशुपति, उनकै वाहन उठे है हतपति। शेरबहादुरको सातो गयो प्रचण्डको पनि, शेरबहादुरको सातो गयो प्रचण्डको पनि, आधा घन्टा काममा दल्छु भन्छन् ढुक्री अनि, आधा घन्टा काममा दल्छु भन्छन् ढुक्री अनि। जहिले चोर लुच्चा छेत्री बाहुन नेता भयो, जहिले चोर लुच्चा छेत्री बाहुन नेता भयो, विदेशमा नेपालको इज्जत गुम्दै गयो। हर्क जस्तो नेता भए नेपालमै इज्जत पाइन्थ्यो महेन्द्र राजा झैँ। हर्क जस्तो नेता भए नेपालमै इज्जत पाइन्थ्यो महेन्द्र राजा झैँ। मेरा नेता आफूलाई मालिक ठान्दै हिँड्छन्, मेरा नेता आफूलाई मालिक ठान्दै हिँड्छन्, भित्रभित्रै सेटिङ गरी आफ्नो हिस्सा लिन्छन्। यस्ता ट्र्याक्टर लैजाऊ धरान यी गोरु देऊ बरु, यस्ता ट्र्याक्टर लैजाऊ धरान यी गोरु देऊ बरु, पेट्रोल पिउने साधनमाथि थपिदिन्छौँ अरू। हलगोरुले हल्लाउँदा नेपाल दलहरूको दुख्या छ कपाल। हलगोरुले हल्लाउँदा नेपाल दलहरूको दुख्या छ कपाल। दत्त लिम्बू र समीर तामाङ यहाँ हुनुहुन्न, मास्तिरै हुनुहुन्छ, म उहाँहरूको नाम लिएँ। दत्त लिम्बू दली दली हलो जोत्ने हली, दत्त लिम्बू दली दली हलो जोत्ने हली, समीर तामाङ समय दिने गल्दै नगली। देब्रे गोरु आइन्द्र छन् दाहिने राई हर्क, देब्रे गोरु आइन्द्र छन् दाहिने राई हर्क, धरानको विकास हुन्छ एक दुई वर्ष पर्ख।
मालिक माने धराने जनतालाई श्रमको क्रान्ति आयो होइ दाजु भाइ। मालिक माने धराने जनतालाई श्रमको क्रान्ति आयो होइ दाजु भाइ। श्रमको क्रान्ति आयो होइ दाजु भाइ। धन्यवाद।
प्रचार प्रसार मूलक एउटा सन्देश भन्ने सोच भएर चाहिँ हामीले यो श्रमदान अभियानमा चाहिँ हामीले भाग लिन आएका छौँ। ल हामीले लगभग 77-78 जना आएका छौँ। हामीले 500 देखि 700सम्म बिरुवा लिएर आएका थियौँ, हामीले रोपिसक्यौँ। र हामीले अर्को पनि हाम्रो के भनेदेखि यो बिरुवा रोपेर श्रमदान गरेर हामीले के अरे भिडियो खिचेर फोटो खिचेर टिकटक बनाएर हामी भाइरल हुने भनेर चाहिँ आएका हौँ।
हौ न,
हामीले एउटा सन्देश बोकेर एउटा म्यासेज लिएर आएका हौँ। त्यो म्यासेज हो यो हर्क साम्पाङज्यूकै जस्तो अभियान अरू मेयरहरूले पनि वार्ड अध्यक्षहरूले पनि यो अभियान लिएर यो भिजन लिएर आउनु पर्यो। र त्यो कुर्सीमा मात्रै बसेर त्यो कमिसनको मात्रै खेल, त्यसको मात्रै डाँडफाँड, त्यसको मात्रै कुरा गरेर त्यो कहिले कमिसन आउँछ भनेर त्यो के अरे त्यो चाहिँ नगर्ने र यसरी फिल्डमा उत्रिएर यसरी सबैले काम गऱ्यौँ भने हाम्रो नेपाल देश
अरूले पनि नहोस्, काम गर्ने सबैलाई। हाम्रो नेपाल आमा सुन्दर विकास भएर जान
विकास हुन्छ र हामी समृद्ध नेपाल र सुखी नेपाली हुन सक्छौँ भन्ने हाम्रो यो हाम्रो धारणा हो, हाम्रो सिद्धान्त हो।
र हाम्रो छोराछोरी नाति नातिना पनि विदेशिनु नपरोस्।
यसैलाई मध्यनजर राख्दै हामीले यो श्रमदान गर्न सुन्दर हराइचा नगर किराँत याक्थुङ चुम्लुङ मोरङबाट चाहिँ धरानमा आएका हौँ। ल त
हजुर, अध्यक्षज्यूको नाम पनि भनिदिनुहोस् न।
मेरो खगेन्द्र थलङ लिम्बू हो।
किराँत याक्थुङ चुम्लुङ सुन्दर हरैँचाको अध्यक्ष।
म किराँत, हजुर, म किराँत याक्थुङ चुम्लुङ सुन्दर हराइचाको म अध्यक्ष।